शून्य भोकमरीको कागजी दाबी, कर्णालीमा जनता अझै भोको, प्रतिवेदनले खोल्यो नयाँ पोल। कर्णाली प्रदेश सरकारले महत्वाकांक्षी शून्य भोकमरी अभियान अन्तर्गत विभिन्न खाद्य तथा कृषि ऐन र रणनीतिहरू तयार भएको दाबी गरे पनि वास्तविकता भने फरक छ। भर्खरै सार्वजनिक भएको विश्व भोकमरी सूचकांक 2025 को प्रतिवेदनले कर्णालीमा खाद्य अभाव र कुपोषण अझै गम्भीर रहेको देखाएको छ। प्रतिवेदनअनुसार नेपालमा कुल जनसङ्ख्याको 5.2% गम्भीर भोकमरीमा छन् र कर्णालीको अवस्था झनै चुनौतीपूर्ण छ। विज्ञहरूले बाटोघाटोको अभाव, समयमै मल बिउ नपुग्नु र युवाको न्यून सहभागिता जस्ता आधारभूत समस्याको समाधान नगरी कागजमा मात्र बनेका ऐनले भोकमरी नघट्ने टिप्पणी गरेका छन्। एसडिजी 2030 सम्म भोकमरी अन्त्य गर्ने नेपालको लक्ष्य भए पनि कर्णाली सरकारको शून्य भोकमरीको नारा व्यवहारमा जनताको दुई छाकको सङ्घर्ष बढी र राजनैतिक फुर्सद मात्र बनेको विश्लेषकहरूको ठहर छ।